सही राजनीतिक चाल चलेका छन् बालेनले। आज जनकपुर जाँदा पनि भयङ्कर भिड थियो। 24 गतेको राप र ताप मरेको छैन, त्यो आक्रोश अझै जिउँदो छ। यो फालेको 12 बुँदेलाई फेरि कोही हेर्न चाहँदैन। ओलीजीलाई नहराउने हो भने गगनले शेरबहादुरलाई हटाइदिइसके एक प्रकारले, यतापट्टि बालेनले ओलीलाई हटाएपछि त्यो 24 गतेको सरकारको चाहिँ अन्त हुन्छ।
हो, ओलीलाई। केपी ओली लगायत पुराना दलहरूको मुटु काम्ने दृश्य देखियो। बालेन शाहले काठमाडौँको मेयरबाट राजीनामा दिएर घन्टी घरमा पुगेर घन्टी जोडसँगले हल्लाए, त्यसपछि रवि लामिछानेसँग हक गरे। त्यो दृश्य आइसकेपछि, त्यो भिडियो फुटेजहरू आइसकेपछि यतिखेर सारा पुराना दलहरू र केपी ओली पनि आतङ्कित छन्। बालेन शाह आजै विराट के अरे उता तराईतिर गइसके, जनकपुर गइसके, अब झापामा जाँदैछन् बालेन शाह।
जनकपुर,
अब के हुनेवाला छ
मैले तपाईँलाई सुरुमै भनेको थिएँ त्यो ठाउँबाट हर्क लड्नुपर्ने हो है, झापाबाट।
झापाबाट?
अब उनले सही राजनीतिक चाल चलेका छन् बालेनले। आज जनकपुर जाँदा पनि भयङ्कर भिड थियो अरे, त्यो स्वागत योग्य कुरा हो। त्यसले एउटा चिज के देखाउँछ गोकर्ण भाइ भने 24 गतेको राप र ताप मरेको छैन, त्यो आक्रोश अझै जिउँदो छ। त्यो 24 गते यो फालेको 12 बुँदेलाई फेरि कोही हेर्न चाहँदैन। त्यही चिज बालेनमा देखेको छ।
बालेन शाह जनकपुर पुग्नु बित्तिकै आपके बार बालेन सरकार भनेर नारा मजासँग लाग्यो।
ठिक छ,
विमानस्थलको ढोकैसम्म फुट्यो, त्यतिसम्म ठेलमठेल भिड लाग्यो। मधेसमा पनि बालेनको क्रेज रहेछ भन्ने आज प्रष्टै देखियो।
बालेनको क्रेज भन्दा पनि हुन पनि हो, किनभने एउटा मधेसको बच्चो होइन, मधेसको छोरो उम्मेदवार भएर उठेको छ देशको प्रधानमन्त्री हुनको लागि, त्यो स्वागत योग्य छ, त्यसमा मलाई केही भन्नु छैन है।
हो।
मैले त शुभकामना पनि दिएको छ। ओलीजीलाई नहराउने हो भने गगनले शेरबहादुरलाई हटाइदिइसके एक प्रकारले, यतापट्टि बालेनले ओलीलाई हटाएपछि त्यो 24 गतेको सरकारको चाहिँ अन्त हुन्छ।
हो, ओलीलाई। 12 बजेको पहिलाको अघिल्लो।
अघिल्लो 24 गते भदौको सरकारको चाहिँ अन्त भयो, फेरि जागेको थियो नि त, हो कि होइन?
हो।
त्यो चाहिँ राम्रो छ। तर यो अबकी बार बालेन सरकार भनेर त्यस्ता नारा चाहिँ लगाउनु हुँदैन।
किन हुँदैन?
त्यसले के गर्छ भनेदेखि एउटा वर्ग विशेषको लागि तुष्टिकरण हुन्छ, अर्को वर्ग विशेषले चाहिँ आफूलाई चाहिँ असुरक्षित सम्झ्यो भनेदेखि त यहाँ त सिभिल वार सुरु भयो।
अनि यसै पनि बालेन शाह भनेको देशव्यापी रूपमै पपुलर छन्, उहाँले बुझेका छन् अब मधेसबाट राजनीति सुरु गर्नुपर्छ, मधेसको भोटले, मधेसको समर्थनले राजनीतिमा उथलपुथल गर्न सकिन्छ भन्ने बालेन शाहले राम्रोसँग बुझेका छन्। अब मधेसीहरूलाई आफूतिर केन्द्रित पार्न पाएदेखि यसै पनि सहरी क्षेत्र काठमाडौँ पुचितोन यो क्षेत्र त यसै पनि बालेनको छँदै नै छ भन्ने हिसाबले चाहिँ बालेन शाह मधेस छिरेका हुन् नि त नि। अनि त्यो नारा लगाउनु त स्वाभाविक हो, मधेसीहरूले लगाउने हो त्यो नारा।
हेर्नुहोस्, मधेसमा जम्मा 32वटा सिट छ, जम्मा 32वटा, 165 त मधेस बाहिर छ नि त, हो कि होइन? 32वटा भनेपछि 133वटा त बाहिर छ नि। कहीँ त्यो 32वटा सिटको लोभले 133 सिट चाहिँ नभड्कियोस्, त्यो चाहिँ नहोस् भनेको हो अघि।
भुइँको टिप्न खोज्दा बोल्टाको नखसोस् भन्ने कुरो
किनभने त्यो 32वटाको 32वटै सिट त स्वतन्त्र पार्टीले जित्न सक्दैन, हो कि होइन?
सक्दैन।
राजनीतिको खेला अहिले भर्खर सुरु भएको छ। अब बिचबिचमा कतिवटा चिज आउँछन्, के आउँछन्, कस्तो आउँछन्, तपाईँ हेर्दै जानुहोस् न, होइन? तपाईँलाई मैले भनेको थिइनँ गगनको बारेमा धेरै भिडियोहरू आउँछ। 52 करोडको त आइसकिहाल्यो, हामीले बिहानै कुरा गऱ्यौँ होइन, विकिलिक्सको कुरा पनि गरिसक्यौँ, त्यस्तै बालेनका पनि आउँछन् होइन।
हो।
त्यो आउँदाखेरि त्यो काउन्टर प्रोडक्टिभ नहोस्, प्रति उत्पादक नहोस् क्या। म बालेनको फ्युचरको लागि बोल्दैछु, उसलाई नोक्सान हुने किसिमले बोलेको होइन।
जस्तो आज बालेन शाहले जुन राजीनामा दिने तयारी गर्दै गर्दाखेरिमा अलिकति 1-2 घन्टा त्यहाँनिर केही विवाद भयो। जस्तो बालेन शाहले आज तत्काल राजीनामा नदिने जस्तो कुरो गर्न सक्नुभएको थियो, त्यो किन अड्किएको थियो राजीनामा दिने विषयमा बालेन शाह भन्दाखेरिमा कङ्ग्रेसको अहिले जुन रिट लिएर गएको छ चुनाव सार्नु पर्यो भनेर या यो मतदान नामावली हाल्ने दिन मिति अलिकति परसम्म सार्नु पर्यो भनेर गएको छन् अरू सर्वोच्चमा। अनि त्यो कारणले चुनाव रोकिन सक्छ कि चुनाव सर्न सक्छ कि भन्ने कुरो बालेनलाई पनि त्यो झनक पर्यो। त्यस कारणले राजीनामा तत्काल नदिने, उम्मेदवारी दर्ता भएपछि त यसै पनि स्वत निलम्बन भइहाल्छ पद भन्ने किसिमको मुडमा पुगेका थिए बालेन शाह। अनि एकैछिनमा फेरि कसले सल्लाह दियो अनि राजीनामा थपक्कै बुझाएर हिँडिहाले, घन्टीघर पुगिहाले। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
ढिलो छिटो चुनाव हुन्छ, जसले सल्लाह दियो सही सल्लाह दियो, ढिलो छिटो चुनाव हुन्छ नै। तर के छ भनेदेखि आज शेरबहादुर पक्ष कङ्ग्रेसकोले जुन रिट हालेको छ त्यो रिटमा सुनवाई नहुन्जेलसम्म, किनभने पर्सिको लागि सुनवाई राखेको छ, हो कि होइन?
हो, पेशी पछि तोकेको छ।
त पर्सि नै निर्णय गरेर त कसैले पनि नोमिनेसन गर्न त सक्दैन नि। त्यो चाहिँ इललोजिकल भयो, त्यो चाहिँ विवेकपूर्ण भएन मेरो विचारमा। त उसले त चुनाव त सार्नु त भनेको थिएन नि शेरबहादुर पक्षले पनि। उसले त नोमिनेसन फाइल गर्ने दिन र पेशी एकै दिन पर्यो, त्यस कारणले सारिदेऊ भनेको।
त्यो आज अहिले प्रधानमन्त्री कार्यालयमा यो बैठक बसिरहेको छ। सायद सुशीला कार्कीले एक साताको लागि भए पनि यो नोमिनेसन दर्ता गर्ने मिति चाहिँ सार्ने तयारीमा छन् भन्ने सङ्केत जनाएको छ अहिले भर्खरै।
अनि त्यो विवेकपूर्ण हो, त्यो हुनुपर्छ। त्यो भएन भने अहिलेसम्म नभएको हिंसा अब सुरु हुन्थ्यो। यो रोक्नुपर्छ, त्यो थप्नुपर्छ, त्यो नोमिनेसन थपेर कुनै चुनाव सर्नुपर्छ भन्ने जरुरी छैन।
चुनावै सर्ने त होइन।
तर यहाँ हिंसा भड्किदियो भने चुनावै नहुने डर हुन सक्छ नि त।
त्यस कारणले सुशीलाले विवेकपूर्ण निर्णय गर्न आँटे।
बुद्धि
अब
यो विवेकपूर्ण निर्णय पनि त्यही नै हो, गर्नु पनि त्यही पर्छ। गरिनन् सुशीलाले भनेदेखि यो चुनाव भाँडिनेपट्टि जान्छ, त्यो चाहिँ गर्नु हुँदैन।
जस्तो बालेन शाह आज त्यो घन्टी घरमा पुग्दै गर्दाखेरिमा 10 मिनट पनि उहाँ त्यहाँ बस्नु भएन, घन्टी बजाउनु भयो। त्यहाँ 2-3 घन्टादेखि स्वागत गर्न, बालेन शाहलाई स्वागत गर्नको लागि भनेर कुरेर बसेका समर्थकहरूलाई पनि कुनै सम्बोधनै नगरिकन गएर आफ्नो कार्यकक्षमा बस्नुभयो। 10 मिनटमै बालेन शाह निस्किनुभयो। यो बालेन शाहको यो रबाफ, यो शैलीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पहिलेदेखि यस्तै छन्, अब झन् केन्द्रीय राजनीतिमा आइसकेपछि त अलिकति जनताकोसँग भिज्ने, जनताकोसँग फेस गर्ने गर्लान् न त भनेको त केही बोल्दै नबोली हिँड्न थाले। बालेन शाहको यो रवैया के हो?
तपाईँलाई बिहान पनि मैले भने हेर्नुहोस्, बालेन शाहले अब नबोलिकन सुखै छैन, किनभने जनताको प्रधानमन्त्री हुन खोजेको हो नि, बोल्नु त पर्यो नि।
हो हो।
जनताको मनमा भएका जति पनि जिज्ञासा छन्, जति पनि शङ्का छन्, त्यसलाई दूर गर्ने, त्यसलाई मेटाउने काम जो प्राइम मिनिस्टरको क्यान्डिडेट हो, बालेनलाई जे प्रश्न आउँछ त्यही प्रश्न गगनलाई पनि जान्छ, त्यही प्रश्न अरू कोही छ हर्कलाई पनि जान्छ। त्यस कारणले यो प्रश्न सबै उत्तर लिएर सबै तयार गर्नु, उत्तरले के हुनेवाला छैन, तपाईँले प्रमाण दिनुपर्छ, हो कि होइन? जस्तो संविधानमा संशोधन गर्ने कि नगर्ने, यो नागरिकतालाई के गर्ने, अहिले त बालेनले त भोलि त्यहाँ सम्बोधन गर्छन् होला नि, जहिले पनि नागरिकताको समस्या छ, त्यस विषयमा बालेनको दृष्टिकोण के हो? बालेन दृष्टिकोण भनेको मतलब अब आउने सरकारको उनले लिड गरे, उनले नेतृत्व गरे भने त्यसमा दृष्टिकोण के, धर्मनिरपेक्षमा दृष्टिकोण के, अगर उनको दृष्टिकोणलाई कसरी पूर्ति गर्छन् त्यो पनि भन्नुपर्छ। म धर्मनिरपेक्ष चाहिँ हट्नुपर्छ भन्ने कुरा होइन, यसरी म हटाउँछु भनेर प्रमाणित गरेर देखाउनुपर्छ। अहिलेको टेक्नोलोजी यो हो। अहिले 75 लाख बचतकर्ताको पैसा खाइदिएको छ 12 बुँदे सरकारले, व्यवस्थाले, त्यसको पूर्ति कसरी गर्ने हो, यो भ्रष्टाचारलाई कसरी अन्त गर्ने हो, कसरी प्राइम मिनिस्टरलाई चाहिँ कानुनको कटघरामा ल्याउने हो।
हो।
राज संस्था एउटा शक्ति हो, एउटा युनाइटिङ फोर्स हो नेपालको, जो 200-300 वर्षसम्म जसले युनाइटेड गरेर राखेको थियो देशलाई, त्यसलाई के गर्छन्, भारत र चाइनासँग के रिलेसन राख्छन्, अमेरिकासँग के रिलेसन राख्छन्, अमेरिकनहरूलाई यहाँ बस्न दिने कि नदिने,
त्यो सबै दृष्टिकोण क्लियर गर्नुपर्छ बालेन शाहले।
सबै दृष्टिकोण हुनुपर्छ। यहाँ अर्कोपल्ट टिओबीलाई अस्तिको जुन त्यहाँ ऊ भयो, प्रदर्शन भयो, तिनीहरूलाई कारवाही गर्ने छ कि छैन उनको कार्यक्रम, त्यो चाइनाले सोध्छ, भारतले सोध्छ। यी सबै चिजको तपाईँले जवाब दिन सक्नु भएन भनेदेखि तपाईँ प्राइम मिनिस्टर हुनेको लागि तपाईँलाई चाइना र भारतले साथ दिँदैन।
अब झापा झर्छन् एक दुई दिनपछि सायद बालेन शाह। झापामा 3वटा घर रेडी छ, एउटा घर सोसल मिडिया चलाउनको लागि मात्रै भनेर बुकिङ भइसकेको छ बालेन शाहको एउटा आफ्नो सचिवालय। 3वटा घर लिएर झापाले अब राजनीतिको इपिसेन्टर झापालाई बनाउँदैछन् बालेन शाहले। यो अवस्था देखेर, यो स्थिति देखेर ओलीको मनमा के भइरह होला यतिखेर?
ओली त मलाई लाग्छ हर्कको कुरा सुनेर, गगनको कुरा सुनेर खुसी भएको हुनुपर्छ।
किन?
किन खुसी भएको हुनुपर्छ भने हर्कले काट्ने भोट भनेको एन्टी ओली भोट हो, गगनले काट्ने भोट पनि, पर्ने भोट पनि एन्टी मोदी ओली भोट हो, र बालेनले पाउने पनि एन्टी ओली भोट हो, होइन?
हो हो हो।
त्यो बाँडिँदाखेरि कसलाई नोक्सान छ त्यो चाहिँ मेरो विचारमा यो 50 दिनभित्र त्यस विषयमा यी तिनै ग्रुपले सल्लाह गर्छन् होला।
जस्तो अहिले सामाजिक सञ्जालमा विभिन्न भिडियोहरू आउन थालेका छन् झापातिरको। झापातिर हरेक मान्छेहरूलाई प्रश्न सोद्धाखेरि यसपालि भोट कसलाई दिने भनेर सोद्धाखेरिमा अब धेरै पटक ओलीलाई दियो, धेरै पटक हेरियो ओलीलाई, यसपालि चाहिँ अब नयाँलाई, युवालाई दिने अर्थात् बालेन शाहलाई दिने जस्ता खालका कुराहरू अधिकांश अहिले सामाजिक सञ्जालमा भाइरल छन्। यसले के असर पार्छ ओलीलाई?
तपाईँले हलमा गएर सिनेमा हेर्नु र सुटिङ हेर्नुभयो भनेदेखि तपाईँले जमिन आसमानको फरक देख्नुहुन्छ, हो कि होइन? त्यहाँ एक्टिङ गरेको र फिल्म हेरेकोमा जमिन फरक छ। त्यस्तै सोसल मिडियामा आएका जति पनि प्रचार छ त्यो र तपाईँले चाहिँ के अरे सुटिङ हेर्नुभयो भने थाहा हुन्छ,
भनेको ग्राउन्ड रियालिटी फरक छ।
धेरै फरक छ, धेरै फरक छ। तर एउटा चिज चाहिँ सत्य के हो भनेदेखि 24 गतेको परिवर्तनको आगो त्यो चाहिँ निभेको थिएन, अब चाहिँ त्यसमा चाहिँ हावा चलेर अब त्यो चाहिँ
कि निप्छ कि उडाएर लान्छ।
होइन उडाएर लान्छ होइन कि त्यो चाहिँ अब भएर एकदम के भन्छ ल फ्लेम भएर आउँछ त्यो, होइन?
यदि तपाईँ पनि हुन त यो तपाईँको भोटिङ यतातिर छ, यदि तपाईँ पनि झापाकै भोटर हुनुहुन्थ्यो भने तपाईँ ओली र बालेन शाहमध्ये कसलाई भोट हाल्नुहुन्थ्यो?
म दुईजना भित्र अघि हर्क लडेको भएदेखि मैले भनिदिइहालेको थिएँ तपाईँलाई, म हर्कलाई हाल्थेँ।
हर्कलाई हाल्नुहुन्थ्यो। यदि बालेन र रवि मध्येमा, के अरे ओली मध्येमा?
अहिले पनि हर्कको क्यान्डिडेटलाई भोट मेरो एउटा भोटले जित्ने अवस्था भयो भने र मैले भनिदिँदाखेरि म जानु पर्दैन भाइ त्यहाँ, मैले फोन गरेँ भने 500 भोट त म यताउति पारिदिन सक्छु, बालेनका जाने भोट हर्कलाई पारिदिन सक्छु, त्यति चाहिँ मलाई थाहा छ, मेरै नातेदारहरू छ।
यताउता पारिदिन सक्नुहुन्छ। भनेको हर्कको पनि उठ्या छ। यसपालि झापामा तपाईँ भोटर हुनुहुन्थ्यो भने तपाईँले बालेन, ओली र हर्कको उम्मेदवारमध्ये हर्कको उम्मेदवारलाई नै हालिदिनुहुन्थ्यो।
होइन, हर्कको उम्मेदवारले ओलीलाई हराउन सक्ने स्थिति हुँदाखेरि मेरो चोइस हर्क हो।
त्यो त चुनावभन्दा अगाडि थाहै हुँदैन नि कसले हराउन सक्छ के छ हुँदैन।
तर मेरो किन थाहा हुँदैन? तपाईँ त्यहाँ गएर 7 दिन बस्नुहोस्, त्यसै एक्जिट पोल हुन्छ। तपाईँले भारततिर चाहिँ एक्जिट पोल भएको देख्नु भएको छ कि छैन? भोट खस्छ अहिले, हो कि होइन? बेलुका 5 बजेदेखि तपाईँको एक्जिट पोल निक्लिन्छ, करिब करिब त्यो मेल खाएको हुन्छ, होइन? अहिले त्यस्तो आनका तान फरक भएको कसैको पनि देखिएको छैन। त्यो किन हुन्छ भने तपाईँहरू ठाउँ ठाउँमा मान्छेको कुरा सुन्नुहुन्छ र अनि तपाईँहरूले चाहिँ ओपिनियन बनाउनुहुन्छ, त्यसको आधारले गरेको हुन्छ। त्यहाँ तपाईँ 7 दिन गएर बस्नुहोस्, चुनावको भोटिङको 7 दिन पहिले जानुहोस्, तपाईँलाई थाहा भइसकेको हुन्छ कसले जित्छ भन्ने कुरा। त्यस्तो बेलामा हर्कलाई र बालेनलाई चाहिँ मैले भोट हाल्नु पर्यो, मेरो एउटा भोटले ओलीलाई हराउन सकिन्छ भनेदेखि दुईटामा एउटा मेरो भोट चाहिँ ले चाहिँ फरक पार्ने हो।
हराउन सकिन्छ भने।
जस्तो महाकाली बेच्ने बेलामा यो अहिलेको के अरे सभामुख होइन देवराजीले चाहिँ भोट हालेर चाहिँ बेचेको भन्ने कुरा त सबैलाई थाहा छ।
हो देवराज, हो।
त्यस्तो भयो भने म हर्कलाई हाल्छु।
अर्को अप्सनमा छैन भने, अर्को अप्सनमा छैन भने, बालेन र के अरे ओली मध्ये कोही पनि अप्सनमा छैन भने चाहिँ
अर्को छैन त कोही पनि छैन भने नो भोट मेरो।
नो भोट। ओली पनि मन पर्दैन।
ओली म होइन, म त हेर्नुहोस् ओलीकै मुखमा भनेको मान्छे हो मैले। म जिन्दगीमा हगि तपाईँले मलाई नेपालको प्रधानमन्त्री आफ्नै गद्दी दिनुभयो भने पनि म कम्युनिस्टलाई चाहिँ भोट हाल्दिनँ भन्ने मान्छे म हुँ। अघि यसपालि म कङ्ग्रेसलाई पनि भोट हाल्दिनँ। म त चाहन्छु अहिले जुन अमेरिकनमय भएको छ चुनाव, जो जित्दाखेरि पनि अमेरिकनले नै जित्ने भएको छ।
होइन, तपाईँ कसै न कसैलाई त भोट हाल्नुहुन्छ होला यसपालि। यसपालि तपाईँको भोट कसलाई?
मेरो भोट यसपालि कसैलाई पनि हुँदैन, भोटै नहाल्ने।
भोटै नहाल्ने यसपालि?
म त चाहन्छु यसपालि यो भद्रगोलबाट अमेरिकन चङ्गुलमा पस्नुभन्दा यसबाट निकाल्नको लागि शेखरले पनि चुनाव नलडिकन कङ्ग्रेसको सुदृढीकरण र शुद्धिकरण गरोस् भन्ने म चाहन्छु। त्यस कारणले उसलाई त चुनाव नलड भन्ने मान्छे म, पार्टीलाई शुद्धिकरण गर, अमेरिकाको पोल्टाबाट लिएर आएर नेपालीको पोल्टामा हालिदेऊ, भोलि गएर यहाँ द्वन्द्व हुन्छ, भोलि गएर चाहिँ युक्रेन होला, गाजा होला भनेर त मैले सुरुदेखि भनिरहेको छु नि।
होइन, तपाईँको कुरा सुनेर आफ्नो धारणा बनाउने मान्छेहरू धेरै छन् अहिले। तपाईँको कुरालाई नै आधार मानेर त्यो कुरालाई आत्म उ गरेर गर्ने मान्छेहरू पनि धेरै छन्। अब तपाईँ जस्तो मान्छेले नै म कसैलाई भोट हाल्दिनँ भनिदिइसकेपछि आम नेपाली जनता जुन तपाईँको फलोवर्स छन् उनीहरूले के बुझ्ने, कुन अर्थमा लिने?
त्यसलाई यसरी सोच्नु, यसरी बुझ्नु
यसपालिको चुनाव बहिष्कार गर्नुपर्छ भन्ने खालको हो कि?
होइन। मैले बहिष्कार भनिनँ। यसपालिको चुनावमा म अमेरिकनको पोल्टामा हाल्ने गरिकन म चाहिँ भोट हाल्दिनँ। मैले अहिलेको कङ्ग्रेसलाई भोट हालेँ भने पनि त्यो ट्रम्पलाई जाने भोट हो, अघि भारतको राहुल गान्धीलाई जाने भोट हो, अघि उहाँको चाहिँ त्यो के अरे त्यो आतङ्कवादी के थिएन खुमेनीलाई जाने भोट हो होइन।
गगनले हाले पनि त्यही हो।
त्यस्तो भोट म हाल्दिनँ। म के चाहन्छु भनेदेखि म विश्वस्त छु यो व्यवस्थामा आमूल परिवर्तन नआइकन चुनाव हुँदैन। त्यसको लक्षण आज तपाईँले देखिसक्नुभयो नि त।
हो।
एउटा मुद्दा सर्वोच्चले चाहिँ निर्णय नगरिदिँदाखेरि, सुनवाई नगरिदिँदाखेरि यस्ता केसहरू भारतमा विदेशमा रातको 1 बजे ओछ्यानमै निर्णय गर्छ त्यहाँको के अरे प्रधान न्यायाधीशले।
हो।
त्यो गर्नु पर्थ्यो। आज यो नगरेर सर्वोच्चले जुन सरकारमाथि फ्यालिदियो त्यो चाहिँ कायरता हो, त्यो चाहिँ गर्नु हुँदैन मेरो विचारमा, त्यो विवेकपूर्ण भएन। तर अहिले सुशीलाजीले यो द्वन्द्व रोक्नको लागि यो गर्नुहुन्छ मलाई थाहा छ। र शेखरले अहिले नै डिक्लेयर गर्नुपर्छ, म चुनाव लड्दिनँ, म कङ्ग्रेसको एकताको लागि कङ्ग्रेसले उठाएका उम्मेदवारको प्रचार पनि गर्छु र आउने महाधिवेशनमा अमेरिकाको पोल्टोबाट म वापस लिएर आएर नेपालीको पोल्टोमा नेपाली कङ्ग्रेसलाई हालिदिन्छु, त्यसैले अनि नेतृत्व लिन्छ भनेर त्यो भन्न सके। र त्यसको लागि चुनावभन्दा पहिले सर्वपक्षीय एउटा भेला गरेर कस्तो किसिमको सरकार चाहिन्छ, कस्तो किसिमको संविधान चाहिन्छ, त्यो पास गर्न लगाएर, यो सरकारबाट पास गर्न लगाएर त्यसलाई अनुमोदन गराउने गरिकन 21 गतेको चुनावमा जानुपर्छ, त्यो नगरिकन जानु हुँदैन भनेर चाहिँ अगर शेखरले बोलिदिए भनेदेखि नेपाल भोलिदेखि नै परिवर्तन भएर आउँछ। यो कसैले पनि सुन्यो भनेदेखि पुर्याइदिनु। मैले बोल्दाखेरि धेरै प्रभावित हुन्छन् होला, मलाई पनि विश्वास छ, त्यसैले म बोलिराखेको छु।
हो।
अरूलाई पनि राजनीतिक बुझाइदिनलाई मैले बोलेको हो। अगर मबाट प्रभावित हुनुहुन्छ भनेदेखि नेपाल नेपालीको हातमा राखौँ। हामीलाई राज संस्था देशको एकताको लागि चाहिन्छ, त्यो निर्णय गरौँ। हामीलाई 12 बुँदेको यो सिस्टम जहाँ 5 वर्ष तपाईँले चाहिँ शासन गर्न पाउनुहुन्न, बहुमत आउँदैन, त्यो सिस्टम चाहिँदैन। हामीलाई भ्रष्टाचार गर्ने नेता चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, राजा पनि चाहिँदैन, उनीहरू पनि कानुनको दायरामा आउनुपर्छ। त्यस्तो किसिमको एउटा सर्वदलीय निर्णय गरेर चुनावमा जानुपर्छ भन्ने मेरो चाहना हो। अगर शेखरले त्यति भनिदिए भनेदेखि म विश्वस्त छु कि यहाँ 24 घन्टामा नेपालको रङ रूप नै फेरिन्छ। नेपालले एउटा नयाँ किसिमका चाहिँ नेतृत्वहरू पाउँछ, यङ जेनेरेसन तपाईँहरू जस्तो पाउनुहुन्छ। हामीसँग 32 खरब रुपियाँ सञ्चित छ, हरेक महिना 2.25 खरब रुपियाँ आउँछ। हामीसँग 1 करोड स्किल्ड 21वां सदीको टेक्नोलोजीमा काम गरेका भाइ बहिना छन् जसले नेपाल बनाउँछ। त्यतिले पुग्दैन नेपाल बनाउनलाई। त्यहाँ हामी कहाँमा भारतका चाहिँ स्किल्ड मान्छेहरू आउँछन्, चाइनाका आउँछन्, अमेरिकाका आउँछन्, किनभने यहाँ पैसा हुन्छ। हामीसँग पैसा छ। हामीलाई बन्नको लागि यति अगर शेखरले यो चिज गरिदिएर राजनीतिलाई सफा पारिदियो भने नेपाल बनाउन 1 वर्ष लाग्छ। 1 वर्षमा नेपाल भारतभन्दा कम हुँदैन, चाइनाभन्दा कम हुँदैन। हामी सनातनी 2.75 अरब सनातनी र बुद्धिस्टहरूको केन्द्र हुन्छौँ। हामीलाई केही चाहिँदैन, तिनीहरूकै समर्थन, तिनीहरूकै आशीर्वादले नेपाल जगमगाउँछ। यो भ्याटिकनभन्दा पनि उज्यालो हुन्छ, मक्का मदिनाभन्दा पनि फेमस हुन्छ, जेरुसलमभन्दा पनि उज्यालो हुन्छ। त्यो बनाउनु पर्छ नेपाललाई। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस् त, धन्यवाद।
कति मिनट त्यो मिलाऊ है।
अब यो दुर्गा प्रसाईले पनि के के फन्डा निकालिराख्छन्, बेला बेलामा विभिन्न फटाइहरू पनि गरिराख्छन्। हिजो 52 करोडको कुरा निकाल्दै गगन थापाले निर्वाचन आयोगलाई 52 करोड बुझाएर काङ्ग्रेसको चाबी पाएको भन्ने कुरो गरिदिए। अब आज निर्वाचन आयोगले साइबर ब्युरोलाई दुर्गा प्रसाईलाई अनुसन्धान गरेर कारबाही गर्नलाई भनेर सिफारिस या निर्देशन दियो। अब दुर्गा प्रसाई के फेरि जेल जाँदैछन् कि के होला दुर्गा प्रसाईको भविष्य अब?
हामीले बिहान पनि कुरा गऱ्यौँ गोकर्ण भाइ, हो कि न, यस विषयमा। दुर्गाले नै अनुसन्धानमा पठाउनुपर्छ भन्ने हाम्रो राय थियो, होइन?
हो।
आज निर्वाचन आयोगले त्यो गरेको छ भने यसमा छिटोभन्दा छिटो लेटेस्ट टेक्नोलोजी युज प्रयोग गरेर, किन यस्ता भिडियो थुप्रै आउँछन्, यो डेली एउटा प्रयोगशालामा पठाउनु पर्ने भिडियो तपाईँहरूकामा आउँछ, सरकारकामा आउँछ, त्यसको सत्य तथ्य चाहिँ हामी जनतामा आउनुपर्छ। यसले भ्रम सिर्जना गर्न दिनु हुँदैन। अगर यो सत्य हो भनेदेखि चुनाव तुरुन्तै रोक्नुपर्छ, चुनाव तुरुन्तै रोक्नुपर्छ।
असत्य हो भने चाहिँ तुरुन्तै दुर्गा प्रसाई जेल जानुपर्छ।
त्यो त भन्नै पर्दैन, त्यो उनीहरूको त्यो त कानुन छँदैछ। कानुन केमा चाहिँ छैन भनेदेखि तपाईँको सत्यलाई चाहिँ नमान्ने यो 12 बुँदे व्यवस्था हो।
दुर्गा प्रसाईले आफू के अरे निर्वाचन आयोगले आफैले अनुसन्धान गरेर कारबाही गर्नु भनेर निर्देशन दिइसकेपछि त साइबर ब्युरोले निष्पक्ष अनुसन्धान गर्ला, निर्वाचन आयोग दोषी हो भने त।
गर्छ नि, गर्छ नि। अब त्यो पनि अहिले हामी षड्यन्त्रै षड्यन्त्रमा छौँ। 24 गतेदेखि हामी षड्यन्त्रमा फसेको हो। हामीले आन्दोलन गऱ्यौँ, आन्दोलनलाई षड्यन्त्रमा पारे, सरकार षड्यन्त्रकै छ, व्यवस्था षड्यन्त्रकै छ। हामीलाई फेरि 24 गतेको आन्दोलनलाई फेरि फर्काएर 22 गतेमै पुर्याइदिएको छ। यो सबै चिजको अवस्थालाई विचार गर्दाखेरि कहीँ यो जुन भिडियो छ त्यसलाई साँचो अगर सत्य भिडियो हो भने, अगर गलत छ भनेर सरकारले साइबर भिडियोले भन्यो भने त्यसको लागि दुर्गा पनि तयार हुनुपर्छ, उनले यसलाई सत्य प्रमाणित गर्नुपर्छ।
प्रमाणित गर्न सक्नुपर्छ।
यो राम्रो भएको छ, दुर्गाले पनि अब प्रमाणित गर्नुपर्छ। प्रमाणित गरिदिए भनेदेखि यही एउटा केसले चुनाव भाँडिन्छ होइन, अमेरिकालाई दबाउन सजिलो हुन्छ नेपालीलाई।
चुनाव भाँडिन्छ, चुनाव पनि भाँडिन्छ नि,
चुनाव त यो
चुनाव भाँड्छु भन्थ्यो भाँडिन्छ, के भयो र?
होइन, त्यो सत्य हो भने त भाँड्नै पनि पर्यो नि त। जुन के अरे चुनाव गर्नुपर्ने, चुनाव सञ्चालन गर्नुपर्ने निर्वाचन आयोगमा नै भ्रष्टाचार छ, मुख्य आयोगले त्यसमा इन्भल्भ छैनन् होला, तर अरू छन् भनेदेखि त यसमा त काम त रोक्नु पर्यो कि परेन, होइन? त्यो नेपालको हितमा हुन्छ, त्यो चाहिँ गर्नुपर्छ।
हस् त, समय समाजलाई धेरै धन्यवाद छ।